नयाँपेज.कमको नयाँ पेज टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँपेज.कमको नयाँ पेज टिभीमा आज पनि हामी उपस्थित भएका छौँ। एकजना हामीसँग पाहुना हुनुहुन्छ, पाहुनासँग कुराकानी गर्नेछौँ र आजको हाम्रो कुराकानी पनि तपाईँलाई हेर्नुहुनेछ र कुराकानीबाट विशेष गोप्य कुराहरू पनि थाहा पाउनुहुनेछ, जुन चाहिँ के हो भनेर। र हामीले यो हाम्रो नयाँपेज.कममा विभिन्न सेक्टरका मानिसहरूसँग, विभिन्न पेसामा आबद्ध मानिसहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग र कलाकारहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग एकजना युवा गायक तथा सङ्गीतकार हुनुहुन्छ विनोद खम्बु, उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। तर त्योभन्दा अगाडि चाहिँ यहाँहरूले हाम्रो नयाँपेज.कम अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, हाम्रो युट्युब च्यानललाई, र सँगै रहेको बेल आइकनलाई पनि तपाईँले चाहिँ टङ्ग दिनुपर्नेछ होइन, दबाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले हाम्रो कार्यक्रमहरू कुन कुन कहिले कहिले अपलोड भयो थाहा पाउन सक्नुहुन्छ र तपाईँलाई मन पर्यो भने हाम्रो यो कार्यक्रमलाई, यो हाम्रो कुराकानीलाई सेयर पनि गरिदिनु होला। दर्शकबिन, नयाँपेजअनलाइन.कम, नयाँ पेज अनलाइन टिभीमा आज हामीसँग एकजना हाम्रो पाहुना हुनुहुन्छ, युवा गायक तथा सङ्गीतकार र पछिल्लो समयमा रातो गलबन्दीको एउटा गीत चाहिँ निकै चर्चामा पनि रहेको छ। उहाँको गीत यहाँले सुन्नु पनि भएको होला। दाइ, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
अब रातो गलबन्दी पछिल्लो समय निकै चर्चामा छ गीत, त्यो फिल्म चाहिँ तपाईँले सङ्गीत दिनुभएको?
यही आउने साउन चाहिँ नि 17 गते रिलिज हुँदैछ। त्यसको टाइटल सङ चाहिँ रातो गलबन्दी, त्यो फिल्मको चलचित्र नेपाली कथानक चलचित्र भन्थ्यो पहिला होइन, रेडियो नेपालहरू मात्रै हुन्थ्यो त्यतिखेर। नेपाली कथानक चलचित्र रातो गलबन्दीको चाहिँ टाइटल सङ मैले सङ्गीत गरेको छु। यसको गीतकार हुनुहुन्छ लेखराज अधिकारी अनि मेरो आदरणीय दाजु राइज किङ राजपाल दाई र श्रेया बहिनीलाई मैले गाउन दिएको। श्रेया बहिनीको फर्स्ट फिल्म मैले उसलाई ब्रेक दिएको भनौँ न।
फिल्मको गीत। ए हजुर, अल the best, निकै राम्रो छ होइन।
हजुर।
जुन फिल्मले चाहिँ चर्चा कमाओस् है, सबैको मनमा बस्न सफल होस्। तपाईँको गीत त बसी नै सक्यो होइन। अब एकदमै तपाईँको मन माग मन माग मन दिन्छु, सेली I love you जस्ता गीतहरू निकै चर्चित गीतहरूबाट निकै चर्चा पनि पाउनुभयो र पछिल्लो समयमा युवा गायक तथा सङ्गीतकार विनोद खम्बु निकै व्यस्त भनिन्छ नि, कसो?
त्यति धेरै त व्यस्त होइन, यो व्यस्त हुनुको पनि एउटा राज छ। त्यो सबै अब चाहिँ नि मिल्छ।
खोल्नु मिल्छ?
सञ्चारकर्मी साथीहरूले माया गरेर होइन, मेरो गीत सङ्गीतलाई मन पराइदिनु हुने दर्शक, आदरणीय दर्शक श्रोताहरूले माया गरेर नि बिजी भएको म जस्तो लाग्छ
जस्तो मात्र लाग्छ कि साँच्ची नै हो?
साँच्ची नै।
ए ल। अनि विनोद खम्बुले यतिखेरसम्म कतिवटा जति चाहिँ गीतमा सङ्गीत भर्नुभयो होला, कतिवटा जति चाहिँ गीत गाउनुभयो होला भन्ने हाम्रो श्रोता अनि दर्शकहरूको एउटा कल्पना छ।
मैले कमै गाएको छु होइन, किनभने म धेरै गाउँदिनँ, सङ्गीत मात्रै गर्छु।
हजुर।
गाउँदाखेरि आफै आफै इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन, अनि पैसा जान्छ होइन।
हजुर हजुर।
सङ्गीत गर्दाखेरि आउँछ, थोरै गाउँछु अनि त्यो भएर धेरै सङ्गीत गर्छु,
धेरै सङ्गीत गर्छु। अब तपाईँलाई गायक भन्ने कि मन, तपाईँले चाहिँ गायक विनोद खम्बु भन्नुपर्ने हो कि सङ्गीतकार विनोद खम्बु?
गायक अनि सङ्गीतकार। तर मेरो आफ्नो प्रोजेक्टमा चाहिँ म आफै गाउँछु मेरो आफ्नो एल्बमहरू।
ए
अहिले एल्बमको सङहरू पनि गर्दैछु, किराँतीको छोरोमा भन्ने। अब म्युजिक भिडियोहरूको तयारी हुँदैछ। त्यो अस्ति एउटा त त्यो चाहिँ जुनु बहिनी र मैले, जुनु राई र मैले गलबन्दी भन्ने काँधैमा यसपालि संयोग बस भरिदियो के त्यो काँधैमा गलबन्दी भन्ने पनि त्यो गलबन्दी सम्बन्धी भयो, अनि त्यो रातो गलबन्दी भन्ने फिल्म संयोग भइदियो।
हजुर, गलबन्दी, के गलबन्दी, रातो गलबन्दी, काँधैमा गलबन्दी।
अनि त्यो
त्यतिमा चाहिँ के अन्तर छ?
छ अन्त चाहिँ फिल्मी गीत भनेको अब त्यो स्टोरीमा आधारित हुन्छ होइन।
अन्तर आधारित।
यो चाहिँ मेरो जुनु बहिनी र मैले गाएको चाहिँ एउटा फ्रिली
त्यो चाहिँ आधुनिक लोकपप।
यो यसलाई के भन्ने, लोकपप टाइपको भनौँ न।
सबैभन्दा पहिला तपाईँले सङ्गीत भर्नुभएको गीत कुनै याद छ?
मैले पहिला त थुप्रै बिर्सेँ, तर यसरी प्रोफेसनली रूपमा व्यावसायिक रूपमा चाहिँ सङ्गीत गरेको भने मेरो पहिलो दर्शन नमस्ते फर्स्ट एल्बमको राजपाल दाजुले गाउनुभएको सेली I love you थियो, नरेश भट्टराई दाइले लेख्नुभएको Shelly I love you, Shelly I love you यो थियो।
हजुर हजुर हजुर।
त्यसपछि लगतै मैले त्यो फिल्म बस मचाउने मन पाएँ, ज्यान माग ज्यान माग बसमा छ नि भने होइन, त्यो गीत अहिले पनि सुन्दा त्यस्तै फ्रेस लाग्छ। अहिले आजभोलि त्यो टिकटकतिर पनि आउन त थालेछ, भने खुसी लाग्छ।
थालेछ? ल ल बधाई छ।
अहिले पनि त्यो गीत उस्तै फ्रेस जस्तो लाग्छ।
अनि अब विनोद खम्बु विवाहित कि अविवाहित?
म विवाहित मजाले।
अविवाहित।
हजुर,
तपाईँको अब अफेयर होला नि कोहीसँग, भन्नु मिल्छ?
एउटा थियो यही इलामकै थियो, एउटा बहिनी थिइन्।
मिलिहाल्छ नि होइन? हजुर
कसम खान्छु माया प्रेम लाउँछु सँगै साथ दिन्छु भन्थिन्, यता जितपुरको।
हजुर।
अनि यो महिना चाहिँ अस्तिको महिना चाहिँ बिहे गर्ने प्लान पनि थियो।
ए हजुर
त्यस पछाडि ऊ खोइ के भयो कुनि, ऊ आफै टाढिँदै टाढिँदै गयो। अनि मैले दुई तिनचोटि सम्पर्क गर्ने प्रयास गरेँ।
हजुर।
अनि अहिले विनोद खम्बुको जीवनबाट हराएको छिन्।
छैन
अब तिनलाई चाहिँ यार्सा गुम्बा जस्तो खोज्नुपर्ने हो कि
जस्तो लागिरहेछ।
जस्तो लागिरहेछ।
अब यो खोजाइ सँगसँगै एउटा थोरै टुक्रा गाइदिनुहोस् न। तपाईँलाई अहिलेसम्मको तपाईँले सङ्गीत भर्नुभएको गीत अथवा तपाईँले गाउनुभएको कुनै गीत एकदम मनपर्छ, जुन गीत चाहिँ मलाई या बेस्ट लाग्छ भन्ने खालको हुन्छ नि?
सबै त गीतहरू त राम्रै लाग्छ होइन, आफूले अघि रातो गलबन्दी फिल्मको चाहिँ मेरो टाइटल सङको दुई लाइन गाइदिन्छु।
हजुर, आफूले। हजुर,
पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, कोहीलाई माया साह्रै सस्तो कोहीलाई हुने चिज, कोहीलाई माया साह्रै सस्तो कोहीलाई हुने चिज, सलाल काली गण्डकी रुमाल तिम्रो चिनो लिए रातो गलबन्दी, रुमाल तिम्रो चिनो लिए रातो गलबन्दी। यो मलाई मैले म्युजिक गरेको मध्येमा यो पनि मलाई मनपर्छ, नयाँ मेरो सृजना।
मन परेको। अब सृजनाहरू आफैमा राम्रा हुन्छन्, कति सृजनाहरू कालजै हुन्छन्, कति सृजनाहरू उडेर पनि गएका छन् होइन? तर
अब राम्रो चिजहरू, अब राम्रो नराम्रो चिजहरू, नराम्रो चिज जति अब डिलिट हुँदै जान्छ, राम्रो चिज फिल्टर हुँदै आउँछ।
आफैले तपाईँले सोच्दाखेरि विनोद खम्बु के जस्तो लाग्छ?
विनोद खम्बु आलु जस्तो,
जतै मिल्ने?
जता पनि मिल्छ। आलु भनेको चाहिँ नि मासुमा पनि मिल्छ, सागमा पनि मिल्छ, गुन्द्रुकमा पनि त्यत्तिकै मिल्छ।
अरू के
तर विनोद खम्बु चाहिँ
तर खास मिल्नु चाहिँ किन?
सबैको मन त अब सबैसँग मिल्नु पऱ्यो नि, मिलनसार हुनु पऱ्यो, छोचो किन हुने होइन।
हजुर हजुर हजुर
तर यति हो कि विनोद खम्बुले चाहिँ नि ढाँट्दैन, सत्य कुरा बोल्छ।
हजुर
तर कहिलेकाहीँ चाहिँ अब यस्तो पनि हुन्छ ढाँट्नुपर्ने, मैले ढाँट्दाखेरि कसैको ज्यान बच्छ भने त्यो अवस्थामा चाहिँ ढाँट्नुपर्छ।
हजुर। बच्छ भने तपाईँको विवाह गर्ने उमेर पनि हो। तपाईँलाई कस्तो खालको केटी चाहिँ भाउजू चाहिँ मनपर्छ?
मलाई बुझ्ने, अनि म पुड्के छु, मभन्दा आधा इन्च अग्ली, त्यस्तै के।
ए हजुर। जस्तो कि अब तपाईँलाई कस्तो केटीहरू चाहिँ मनपर्छ, लाइक तपाईँले अब लाइक गर्नु पर्दाखेरि होइन?
मलाई त्यस्तो नक्कल झक्कल पनि होइन, अनि त्यस्तो पढेको पनि होइन, त्यस्तो धनी पनि होइन, सिम्पल।
नक्कल झक्कल भन्नाले?
अब नक्कल सकल हुन्छ नि, यहाँ उहाँ गर्ने हुन्छ नि होइन। यहीँ अब यहीँनिर आँखा गाजल, अझ गाजल यस्तो लाएर यस्तो लाएर, त्यो पहिला त्यो के भन्छ चन्द्रकान्त भन्ने एउटा सिरियल थियो नि, त्यहाँ एउटा क्यारेक्टर थियो क्या याक्कु भन्ने, याक्कु गर्थ्यो अनि त्यसको आँखामा यति बाक्लो थियो नि त्यो क्या।
हजुर।
हो त्यस्तो आजकल केटीहरूले खोइ त्यो यहीँ यसलाई के भन्छ, गाजल के भन्छ, आँखीमा हुँदा हुँदै पनि त्यो ल्याप्चे गर्ने यत्रो यो हुन्छ नि, ल्याप्चे गर्ने के यो हातले बुढी औँठाले गाजल यो गरेर चाहिँ यो गरेर यस्तो गर्छ नि, त्यो चाहिँ मन पर्दैन।
आखि भाउ त्यस्तो चाहिँ मन पर्दैन।
सिम्पल मेकअप त गर्नै पर्छ होइन।
अहिलेसम्म डेटिङ जानुभएको छ छैन?
डेटिङ खोइ हौ त्यस्तो त गएको छुइनँ हौ,
नभ्याएर कि?
खोइ थाहै नभएर।
अनि तपाईँको लभ पऱ्यो भनेको होइन, जानु भएन कुनै दिन?
अनि म त्यो प्रोग्राममा गएको थिएँ, अब के अरे त्यो के महोत्सवमा हौ, त्यतिखेर त्यहीँ भेट भएको।
ए अन्त्यमा आफ्नो श्रोता अनि दर्शकहरूको लागि केही भनिदिनुहोस् न, केही छ कुरा?
केही छैन, अब त्यस्तै हो। अब म मान्छे यस्तै छु होइन, गीत सङ्गीतले बाँचेको छु। अब मेरो नयाँ नयाँ सृजनाहरू आयो भने तपाईँहरूले सेयर गरिदिनु होला होइन, युट्युबमा मलाई माया गरिदिनु होला। कलाकारलाई सधैँ ताली मात्रै होइन, गाली पनि दिनुपर्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन।
हजुर।
तर गाली गऱ्यो भन्दैमा रिसाउनु हुँदैन, आफूलाई चाहिँ चेन्ज गर्नुपर्छ आफ्नो नयाँ गुड ह्याबिट के अरे ब्याड ह्याबिट छ भने।
हजुर।
यति भन्छु।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि nayapage.comको अफिसमा सपनी बहिनीले घोक्र्याउँदै यहाँ ल्याउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
युवा गायक तथा सङ्गीतकार विनोद खम्बुसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो भिडियोलाई तपाईँले मन पराउनु भयो, तपाईँलाई मन पर्यो भने चाहिँ सेयर गर्नु नभुल्नुहोला। nayapage.com नयाँ पेज अनलाइन टिभीलाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला, त्यस पछाडि लाइक पनि गरिदिनु होला अनि तपाईँले सेयर पनि गर्नुहोला। आजको यो हाम्रो एपिसोडबाट हामी हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ शुभ बितोस्। Bye, take care.